यो दशैं भन्दा पहिला चार राशिको चम्किनेछ भाग्य, बन्दैछ बुधादित्य राजयोग। नमस्कार, म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईहरु यदि मसँग व्यक्तिगत रूपमा जोडिएर चिना टिप्पणी हेराउन तथा बनाउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। असोज 6 गतेदेखि पुरा 18 दिनको लागि चाहिँ बुध ग्रह र सूर्य ग्रह बुधादित्य योग बनेर चाहिँ कन्या राशिमा बसेको छ। यो दुई राशिको युक्तिमा जुन बुधादित्य राजयोग बनेको छ, यो चार राशिलाई चाहिँ एकदम मालामाल बनाउँदैछ। ती भाग्यशाली राशिहरू के के हुन् त, जसलाई चाहिँ यश, कृति, मान सम्मानदेखि लिएर आफूलाई चाहिँ पुरा रूपमा कर्म तथा भाग्यले पनि पूर्ण रूपमा साथ दिनेछ र तपाईले सोचेको आँटेको हजुरहरूको इच्छा कामनाहरू पनि अब पूर्ण हुँदैछ। असोज 6 गतेबाट नै पुरा 18 दिनको लागि चाहिँ यो बनेको बुधादित्य राजयोगले चाहिँ तपाईहरु चार राशिहरूलाई चाहिँ एकदमै लकी साबित गराउँदैछ। पहिलो नम्बरमा त्यो लकी भाग्यशाली राशि रहेको छ मिथुन राशि। मिथुन राशिको आफ्नो घरबाट चतुर्थ भावमा बुध सूर्यको जुन युक्ति बुधादित्य राजयोग सिर्जना गरेको छ, यसले तपाईलाई आफ्नो घर परिवारबाट पूर्ण रूपमा साथ सपोर्ट, पैतृक सुख सम्पत्तिहरूको प्राप्ति र जग्गा जमिन जोड्ने योग, घर जग्गा जमिन जोड्ने योग तथा तपाईलाई चाहिँ व्यापार व्यवसायमा पनि उन्नति, प्रगति, मान सम्मानमा वृद्धि भएर जानेछ। अर्को भाग्यशाली राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जनहरूलाई पनि आफ्नै घरमा रहेको बुध ग्रह जुन उच्च भएर बसेको छ, आफ्नो घरमा बुध रहनु हैन, कन्या राशिमा त बुध उच्च रहन्छ, त्यसकारण गर्दा आफ्नै घरमा रहेको बुधले गर्दा तपाईलाई चाहिँ अहिलेसम्म रोग भोग शोकहरूले सताइरहेको थियो भने त्यो तनावहरूबाट, रोगहरूबाट पनि मुक्ति मिल्नेछ। तपाईका इच्छाएका कामना गरेका कुराहरू पूर्ण हुनेछ र रोकिएका कामहरू बन्नेछन् र मान सम्मानमा वृद्धि हुनेछ। अर्को भाग्यशाली राशि रहेको छ धनु राशि। धनु राशि हुने जनहरूको लागि राशि लग्नबाट दशम भावमा बुधादित्य राजयोग सिर्जना गरेको छ। यसले गर्दा कर्म प्राप्ति भन्ने फल प्राप्ति भइरहेको छ। तपाईको चाहिँ जे काममा हात हाल्नुहुन्छ तपाईको कामहरू बन्ने, सफल हुने, प्रमोसन, जागिरमा उच्च पद हैन, तपाईको चाहिँ मनोकामनाहरू पूर्ण हुने र तपाईका कामहरू सम्पूर्ण बन्दै जाने, रोकिएका कामहरू पनि पूर्ण हुने र तपाईलाई चाहिँ मान सम्मानमा वृद्धि हुने, तपाईको काम चाहिँ एकदम प्रशंसित हुने र तपाईको यस मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईको कर्म, तपाईको कामको चाहिँ सबैबाट चाहिँ तारिफ मिल्ने समय छ। अवार्ड पुरस्कार मिल्ने, परीक्षा प्रतियोगितामा सफल हुने समय रहेको छ। अर्को भाग्यशाली अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि राशि लग्नबाट सप्तम भावमा बुधादित्य योग बनेको छ। यसले गर्दा तपाईको वैवाहिक जीवनमा अहिलेसम्म तनाव सिर्जना भइरहेको थियो भने अब वैवाहिक जीवनमा सुधार हुने देखिन्छ र प्रेम सम्बन्धमा रहनुहुने अथवा विवाहको बन्धनमा रहनुहरूको हुनेहरूको जोडीको सम्बन्धमा सुधार, सुमधुर सम्बन्ध र एकदमै राम्रो प्रगाढ हैन, जीवनसाथीको सुख खुसी प्राप्ति हुने, नयाँ ठाउँहरूको भ्रमण यात्राहरू सफल रहने र मान सम्मानमा वृद्धि हुने र इच्छाएका कामनाहरू पूर्ण हुने योग देखिएको छ। यी चार राशिहरू जो एकदमै लकी छन्, यो 18 दिन जुन असोज 6 गतेबाट बनेको बुधादित्य राजयोगले गर्दा यो 18 दिन पुरा तपाईहरू चार राशिहरू जो जो हुनुहुन्छ मिथुन, कन्या, धनु र अन्तिममा मीन, यो चार राशिहरू एकदमै भाग्यशाली साबित रहनेछ। कर्म गर्न भने नछोड्नुहोला भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।